सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। मैले रवि दाईको बारेमा, राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा दुई चारवटा भिडियोहरू बनाएको थिएँ, तर त्यहाँ कमेन्ट मार्फत मलाई फोनमा कल गरेर फेक आइडी खोलेर धम्की दिइरहेको छ। यदि सक्छस् भने सिधा अगाडि आइज ओरिजिनल आइडीबाट। तँसँग यदि फेस टु फेस कुरा गर्न सकिनछु भने म मर्दको छोरा होइन, बुझिस् नि। त्यो पछाडिबाट छुरा धस्ने काम नगर के, अगाडि आइज face to face. I am ready, okay. यदि सक्छस् भने, सक्दैनस् भने भुक, कमेन्टमा नभुक, कमेन्टमा भुकेर केही काम छैन। यदि सक्छस् भने अगाडि आइज, फेस टु फेस कुरा गरौँ। म एउटा स्वतन्त्र व्यक्ति हो, कुनै पार्टीमा म ऊ छैन, तर राम्रो काम गर्नेलाई सधैँभरि सपोर्ट छ मेरो। म रवि दाईको बारेमा बोलौँ कि जसको बारेमा बोले पनि मलाई कुनै फाल्तुहरूले धम्की दिएर म डराउनेवाला छैन के। यति कुरा चाहिँ याद राख। म रवि दाईको बारेमा म बाँचुन्जेल म उहाँको बारेमा बोलिरहेको छु, बुझिस् नि। यति कुरा चाहिँ याद राखेर गरे हुन्छ। उहाँलाई सधैँभरि हामी जति पनि विदेशमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँलाई साथ दिनेछौँ, बुझिस्। र तेरो एउटा सानो म्यासेजले कोही पनि डराउँदैन। फेक आइडी खोलेर मसँग धम्क्याउने त्यस्तो गर्नु पर्दैन के। यदि ओरिजिनल आइडीबाट आएर कुरा गर्छस् भने म गर्नको लागि तयार छु। मेरो मोबाइल, मेरो फेसबुक आइडी सबै मैले बनाउँदा, भिडियो बनाउँदाखेरि तँलाई के टाउको दुखिरहेको छ के? यदि सक्छस् भने अगाडि आएर सिधा सिधा भन्न, कमेन्ट मार्फत र पछाडिबाट छुरा नधस् के, अगाडि सिधा आइज। म कुनै पार्टीको केही छैन, यति कुरा याद राख। म जुन पार्टीको पनि म बोल्न सक्छु। तँ को होस् र मलाई थर्काउनु? मैले थर्काएर हामी थर्किने खालको होइन। मैले धेरैचोटि भनिस् मलाई रवि दाईको बारेमा किन बोल्छस् यस्तो उस्तो भनेर। रवि दाई एक सच्चा नेपाली मनको सफा हुनुहुन्छ, त्यही भएर बोल्छु म। यति कुरा चाहिँ याद राख, सच्चा मान्छेलाई जसले पनि साथ दिन्छ, बुझिस् नि। तिमीहरू जस्तो कमेन्टमा आएर भुक्ने गर्ने होइन क्या रवि दाई भनेको। उहाँ एकदमै इमान्दार हुनुहुन्छ र सधैँभरि इमान्दारै काम गर्नुभएको, बुझिस् नि। सिधा सिधा कुरो गर, होइन भने मसँग आएर कमेन्टमा किन बोलिस्, तँलाई म मार्छु, तँलाई म मान्छे लगाउँछु भन्ने काम नगर, बुझिस्। पछि हेर भाइ, कुकुर जस्तो नभुक, यदि सक्छस् भने मेरो अगाडि भुकेर देखा। मलाई धेरैचोटि तैँले धम्की दिइसकिस्, तेरो धम्कीबाट कोही पनि डराउँदैन। यति कुरा याद राख कि तेरो मात्रै दिन आउँदैन, हाम्रो पनि दिन आउँछ। त्यही भएर पछाडिबाट मात्रै किन भुक्छस्? हिम्मत छ भने अगाडि आइज न, हिम्मत छैन अनि पछाडिबाट मात्रै लुकेर किन भुक्छस्? यदि तँ मर्दको छोरा होस् भने अगाडि आइज के। उहाँले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूलाई किन उहाँको विषयमा बोलेको छस् भनेर फेक आइडीहरू खोलेर मलाई धम्की दिइरहेको छ। र म तँलाई के भन्न चाहन्छु भने नि, यदि सक्छस् भने तेरो ओरिजिनल आइडीबाट मसँग कुरा गरेर कुरा गर्के, यदि हिम्मत छैन भने त्यो बाहिरबाट फेक आइडी खोलेर मसँग यो वाहियात कुराहरू नगर।